दर्शक पनि सामुदायिक वनबाट घर धेरै टाढा छैन, यहाँसम्म खेत छ। घर यहाँदेखि 500 मिटर टाढामा चाहिँ घर छ भने त्यो टोलका सबै छिमेकीहरू चाहिँ यो जंगलमा चाहिँ आउनु भएको थियो, जहाँ चाहिँ दिनेशलाई बाघले एकाएक पहिलोपटक झम्टेको थियो। हामी त्यता जान्छौँ। दिदी, अब उहाँलाई चाहिँ अब यहाँ आइसक्यो भन्दा पश्चात चाहिँ बाघले हजुर हजुर ए खोर राखेका छन् अगाडि होइन?
खोर राखेका छन् सर त्यहीँनिर, खोर राखेका छन् त्यो। अँ अँ
यो के अरे सुन्नु न, यो जस्तो कि दिनेश यो जङ्गल पनि सफाइ हुने हो अब?
यो पनि भइरहेको छ, उता अर्को साइडबाट गर्दै आइरहेछन्।
अँ पुरै बेत माटो छ सर, बेतनी माटो छ सर यसमा।
ए कति वर्षदेखि चाहिँ? हजुर हजुर ओ त डर लाग्यो मलाई त।
अँ पुरै बेतनीमा नजाने हो सर, डर लाग्छ मलाई त सर।
ए होइन, आउनु आउनु, के हुन्न।
यही हो सर, यही।
कहाँनिर बाघलाई समात्नका लागि एउटा सुँगुरको पाठो यहाँ चाहिँ राखिएको छ, खोर राखिएको छ। यहीँबाट चाहिँ एकाएक बाघले चाहिँ दिनेश थारू चौधरीलाई चाहिँ झम्टिएर अलि पर लगेर चाहिँ खाएको थियो। अब हामी थोरै हजुर यता आइदिनु न, यतातिर दुवैजना आउनु होइन। यो कता कता खाएको थियो त्यो दिनेशको बाघले?
यो घाँटी थिएछ माथि सबै खान्छ सर।
हजुर अँ
अलिअलि दाँत देखायो, अलि कालो कालो आँखा देखायो सर। अनि यो भाग पुरै खाछन् सर।
एउटा खुट्टा पनि खायो है।
अँ खुट्टा खाछन् सर।
योभन्दा पहिला बाघ देख्नु भएको देखिन्थ्यो यहाँ?
पहिल्यैदेखि हो यसमा बाघ बस्छन् सर।
कति जति छन् बाघ यहाँ?
अब धेरै होला अर्को।
बाघ त कति छन् कति छन् यहाँ गिन्ती गर्न सकिँदैन।
थाहा छैन।
यो ठुलो बाघ हो कि पाटे बाघ हो कि चितुवा हो?
कोहीले भन्छ यता देख्छ भन्छ। चितुवै हो सर, चितुवा छन् त्यो।
चितुवा हो,
चितुवा छ यसमा।
अर्को दिन घरैमा गएको थियो बाघले।
घरमै गएको थियो।
अँ मेरो सानो कुकुर छ, त्यो कुकुरलाई थप्थ्यो अनि समात्न सकेन।
घरै पुग्छ।
अँ
अनि यस्तो पन्जा हालेको थियो बिहान देखेँ, अनि बाघ आएको थियो भाइ भने।
भनेपछि यो जङ्गल चाहिँ कति वर्षपछि सफाइ हुँदैछ अहिले यो?
अँ त्यो वर्ष कति हो सर थाहा छैन।
सफाइ भइरहेको त अब भर्खर गरिरहेछन्।
अँ तर पुरै सफा गर्ने हो, बेटनी कहाँ सफा गर्छन् सर, यस्तो सक्दैन
अब
ए बेत निकाल्ने हो?
गर्छन्। अँ बेत नै मेरो।
बेतमा त अब यसमा सबै आगो लगाएर सबै सरसफाइ गर्नै पर्छ, नभए त हुँदै हुन्न, नियन्त्रण त गर्न सकिन्न।
अँ
हजुर अँ
यो बासै यही हो कि उसको।
बाघ होइन?
हजुर।
अँ बाघ पुरै उता झारी सफा गरेर यता पस्यो। त्यही भएर अब यता यो एकजनालाई मान्छेलाई पायो।
दर्शकबिन, बर्दियामा बाघले मान्छे खाएको घटना भने यो नौलो होइन। योभन्दा पहिला पनि कहिले गुलरिया, कहिले त बर्दियाका विभिन्न ठाउँमा चाहिँ नियमित रूपमा महिनामा दुई चारजना मान्छेलाई बाघले खाँदै उनको चाहिँ हत्या गर्ने गरेको छ। बाघको आक्रमणबाट चाहिँ धेरैले चाहिँ मृत्यु चाहिँ बेहोर्नु परेको अवस्था छ। यतापट्टि खेत छ। हुन त यो खेतमा लगाएको अन्नबाली चाहिँ जङ्गलभित्र रहेका जनावरले चाहिँ नोक्सान गर्छ नै गर्छ, तर एकाएक चाहिँ यो पटक बाघले 32 वर्षका दिनेश थारूलाई चाहिँ एकाएक बाघले लग्यो भन्दा पछि अहिले गाउँले लगायत चाहिँ स्थानीय सबै।